भरतपुर महानगरपालिकाको सहरी क्षेत्रमा भइरहेको भूमिगत विद्युतीकरणको काम रोकिएको छ। सडक विभागले वर्षायाममा सडक खन्न स्वीकृति नदिने जनाएपछि 3 महिनाका लागि भूमिगत विद्युतीकरणको काम रोकिएको हो। नेपाल विद्युत प्राधिकरणको पोखरा भरतपुर वितरण प्रणाली सुदृढीकरण आयोजनाले भूमिगत विद्युतीकरणको काम गरिरहेको छ। आयोजनाका प्रमुख इन्जिनियर आनन्द सुवेदीका अनुसार असार 3 गतेदेखि भदौ मसान्तसम्मका लागि काम रोकिएको हो। उनले भने अहिले मुख्य काम पाइप गाड्ने, पाइप हाल्ने, खाल्टा खन्ने लगायतका काम रोकिएको छ। अहिले पाइप गाडिसकेका ठाउँमा केबल जोड्ने, खम्बा गाड्ने लगायतका काम भइरहेको उनले बताए। सडक विभागले वर्षातमा खाल्टाखुल्टी खन्दा सडकको गुणस्तर बिग्रने भएकाले भूमिगत विद्युतीकरणको काम रोक लगाएको हो। उनका अनुसार सडक छेउमा खाल्टा खन्दा सडकमा पानी पस्ने, भाँसिने जस्ता समस्या हुने भएकाले काम रोकिएको हो। आयोजनाले हालसम्म सो महानगरपालिकामा विद्युत भूमिगतको काम 75% सम्पन्न गरेको सुवेदीले बताए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पुल्चोकदेखि केन्द्रीय बस टर्मिनलसम्मको सडकमा भूमिगत गर्ने काम सम्पन्न भएको छ। बाइपास सडकमा आप्टारीदेखि केन्द्रीय बस टर्मिनलसम्मको सडकमा एकतर्फी भूमिगतको काम सम्पन्न भएको छ भने अर्कोतर्फ भूमिगत गर्ने काम बाँकी रहेको छ। उनले भने फाउन्डेसन राख्ने काम सकिएको छ, केही ठाउँमा मुख्य लाइन जडान गर्न बाँकी छ। यस्तै 33 केबी जडानको काम सकिएको छ भने 21 केबी र 400 भोल्टको केबल राख्ने काम जारी रहेको छ। खाल्टा खन्ने क्रममा पानी आउने भएकाले वर्षातपछि कामलाई तीव्र बनाइने उनले बताए। उनका अनुसार भरतपुर महानगरभित्र विद्युतीय तार भूमिगत गर्नका लागि 1 अर्ब 40 करोड लागत लाग्नेछ। सुरुवाती समयमा 1 अर्ब 30 करोड बजेट भरतपुरलाई विनियोजन गरिएको थियो। निर्माणको ठेक्का भारतको टाटा प्रोजेक्ट लिमिटेडले लिएर विद्युतीय तार भूमिगत गर्ने काम गरिरहेको सुवेदीले बताए। ठेक्का सम्झौता अनुसार पहिलो चरणको समय सन् 2024 को जनवरी 20 मा सकिएसँगै पुनः 8 महिनाका लागि समय थप गरी काम अगाडि बढाइएको छ। काम थप हुँदै जाँदा समय पनि थप गरिँदै लगिएको उनले बताए। एसियाली विकास बैंकको सहयोगमा प्राधिकरणले यो योजना अघि बढाएको हो।